बाई बाई गर्नु के। स्याबास, ल फेरि ल भेट्दै गरौँ ल, ल राम्रोसँग बस्नु, पछि भेटौँ ल।
चाउस्नान हो काका। ल ल हुन्छ साथी, राम्रोसँग जानु होला।
ल ओके, ल ल ओके हुन्छ।
ल ल हस्। यस
मकै ओ पानी दामी पानी रहेछ ल। सबै त्यो नयाँ घर बनाएर के फाइदा भयो?
नयाँ गरेर के फाइदा, त्यो ओम गर्छ त्यहीँ।
त्यही ओम गर्छ।
यो यिनी सबै आज बनाइदिएको।
यत्रो यहाँ दाइले यत्रो हँसिया र खुकुरीहरू बनाउनु भएको छ। Hey guys, welcome back to my YouTube channel MJR गोर्खामा तपाईँहरूलाई धेरै धेरै स्वागत एन्ड welcome भन्न चाहन्छु। साथीहरू, आज चाहिँ म साथीको घरदेखि जाँदैछु आफ्नो घरतिर। हिजो जन्तरेतिर घुमघाम भयो, एकदम रमाइलो भयो र म आज फाइनली आफ्नो घरतिर जाँदैछु। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला, भिडियोलाई सब्सक्राइब सेयर सबै गरिदिनु होला र बाँकी भिडियोहरू म तपाईँलाई देखाउँदै जानेछु। साथीहरू, अन्त्यसम्म भिडियोलाई हेर्नुहोला। ल साथीहरू, फाइनली म जाँदैछु। अब कहिले झर्नुहुन्छ तलतिर, पल्टनतिर जानलाई?
एक महिना जति बाँकी छ अब।
ल ल हुन्छ,
अझै भूमि मेला हेर्न दुईसँगै दुईजनै जाने मन थियो, तर चाहिँ कामको बावजुद चाहिँ अब छुट्ने भयो।
ल ठिकै छ, ओके।
त्यही भएर अब ठिक छ, फेरि भेटघाट गरौँला, राम्रोसँग जानु होला साथी।
ल ल ल तलतिर भेटौँ ल, दाङघरैतिर यसो मौका मिल्यो भने, होइन भने अब फेरि नेक्स्ट छुट्टीमा चाहिँ एकदम टाइम मिलाएर बबाल तरिकाले घुम्नुपर्छ। ल साथी, ओके, ल हुन्छ, राम्रोसँग बस्नु होला, म नि जानु पऱ्यो।
ल ल हुन्छ।
ल ए कसले सिकाउनु मागो फेरि फेरि हात लाग्यो। ए मान चाउसले छ ए मागो दे गलिन्थ्यो हो they by बाई बाई गर्नु के।
by by गर्नु कि बाई बाई गर्नु।
स्याबास, ल हो ल ओ ता ल ल लेन्थ्यो हो, गलिन्थ्यो हो।
चाउस्नान हो काका।
ल ल सलाम सलाम। ओ ल ल बाई बाई है, प्रति चाउचाउ रहिदिन्छ है। ल जाँदैछु।
ऊ काका त म बुझेछु ऊ त्यो एउटा रुख छ नि तल, त्यो जहाँ सुलिङ गइरहेको छ नि, त्यहाँदेखि यताको बाटो नगएर उताको बाटो गएर त्यो जो उताको टिनको घर छ नि, त्यसमा एउटा त्यो रोडमा निस्केको।
कहाँको? ए सुलिङ लगाएको। अँ अँ अस्ति निस्किएको बाटो हो नि, कारक मालेरमा।
नलाएर कार हिँडिरहेको मान्छे।
ल ठिक छ फेरि, ल भेट्दै गरौँ ल, ल राम्रोसँग बस्नु, पछि भेटौँ ल।
ल ल हुन्छ साथी, राम्रोसँग जानु।
ल ओके, ल ल ओके हुन्छ।
ल ल हस्।
म फाइनली चाहिँ साथीसँग छुटेर जाँदैछु अब आफ्नो घरतिर। भिडियोलाई हेर्दै गर्नु होला साथीहरू। यो चाहिँ जुत्तरको स्कुल, हल्का सिन देखाइरहेको छु म तपाईँहरूलाई जुत्तर गाउँको, एकदमै दामी छ। वाउ। ओके गाइज, फाइनली चाहिँ मैले गाउँ क्रस गरिसकेँ। अब पुरै जङ्गलै जङ्गल, बनै वन जानुपर्ने स्थिति देखिरहेको छु मैले। ल साथीहरू, चाहिँ म अहिले चाहिँ मङ्सरे भन्ने डाँडामा आइपुगिसकेको छु। मङ्सरे भन्ने ठाउँमा एकदमै पानी तिर्खा लगाइरहेको छ। यहाँनिर चाहिँ पानी रहेछ, पानी आउने रहेछ, त्यहाँ पानी पिउनु जानु पर्यो। अनि सो म आएको गाउँ चाहिँ त्यता हो। अनि यतातिर तेलखोला, मलागिरी, गुराँसे, फुराँसे, सुराँसे भन्ने सब यता हो। यो डाँडा चाहिँ थर्पु डाँडा हो, दामी छ यो एकदमै। अनि यति ठुल्ठुलो भइसकेको रहेछ पुरा, मकैले धान हालिसकेको छ। ओहो, एउटा त पुरै मकै फलिसकेको छ त त्यहाँनिर। ए फलेको, यस मकै। ओ पानी दामी पानी रहेछ ल। उता चाहिँ टक्क बिसाउन रहेछ। ऊ जुत्तर गाउँ देखिरहेको छ यहाँदेखि, दामी। वाह, रुखहरू ठुल्ठुलो छ। गाईहरूले पानी पिउनु यत्रो सानो आइरहेको यार पानी यार। साथीहरू, एक्ज्याक्ट म अहिले भन्नुपर्दाखेरि चाहिँ हाम्रो उवाको नाङ्खा गाउँको सबैभन्दा माथि, हल्का सबैभन्दा नभनौँ अलिकति माथि टपमा छु, डाँडामा बसेको छु, भिरको टुप्पामा।
बसिरहेको छु साथीहरू। यो चस्मा किन लगाएको भन्दा एकदमै घाम लागिरहेछ, आँखा कालो भइसकेको छ पुरा। यसो भिडियोमा हेरौँ भन्दा नि के हो के हो जस्तो लागिरहेछ, त्यही भएर हल्का चस्मा लगाएर चाहिँ हल्का भिडियोतिर दिएको होइन। यो भिर म देखाइदिन्छु, डेन्जर भिड छ यहाँनिर। ओके, यस्तो खतरनाक भिड छ है। यो भिरदेखि तल लोत्यो भने जिन्दगी सक्यो कि, जिन्दगी सक्यो भन्छु म त कसमसे। यहाँनिर चाहिँ यही हो हाम्रो नाङखार गाउँ भन्ने, अनि एकदमै उवाको सबैभन्दा ठुलो र बाक्लो बस्ती भएको गाउँ हो। यो गाउँलाई ठुलो गाउँ भनेर पनि चिनिन्छ, प्रायःजसो ठुलो गाउँ पनि भन्छ, खासमा नाङखार हो। अनि यो स्कुल चाहिँ मावि स्कुल यहाँनिर छ, जुन स्कुलबाट मैले आफ्नो एसएलसी लेभल कम्प्लिट गरेको थिएँ। एकदमै याद आउँछ विद्यार्थी लाइफको त्यो मुमेन्ट, एकदमै याद आउँछ। र यो खोलापारी एकदमै दामी देखिरहेको छु, खेतबारीहरू होइन। खोलापारी मैदुङ, लुङचुङ, भान्डेखर्क माथि यस्तै यस्तै हुँदै माथि छ होइन। माथि ठुलो जङ्गल छ र यतातिर चाहिँ बेसी हो, यो बेसी उवाको बेसी भयो, माथि कम्पु भयो, बेसी भयो, पल्लो बेसी, वल्लो बेसी, कोटेलबारा सबै यतातिर छ। अनि यतातिर यो मेरो घर चाहिँ यतातिर पर्छ। यो चाहिँ दाङसगा भन्ने रोड खनेर अलिकति कस्तो एकदमै काफीमा कोरेको जस्तो है कि एकदमै खराब जस्तो भइरहेछ, तर एकदमै एनिवे ब्युटिफुल देखिरहेछ है। ओके गाइज, दामी चाहिँ म आफ्नो घरमा आइपुगिसकेको छु। लगभग 3.5 घन्टा जति लाग्यो साथीको गाउँदेखि आउन। म बाटोमा हल्का बस्दै चोटरा खाँदै एकदमै ढिलो पाराले आइयो, त्यही भएर अलिकति टाइम लाग्यो। अब चाहिँ हल्का खुट्टाहरू धुन जानु पऱ्यो होइन, हल्का फ्रेस हुनु पऱ्यो, त्यसपछि हेरौँला भिडियो आउँछ गाउँले होइन। तलको गाउँमा जाँदैछु, केही काम छ, सानोतिनो काम छ, त्यही भएर यसो दुई तिनजना दाईहरूलाई, बुढो दाईहरूलाई भेट्नु छ, अलिकति काम छ साथीहरू, त्यही भएर म जाँदैछु होइन। खोला पहिला कत्रो ठुलो आउँथ्यो, अहिले त पुरै सुक्न लाग्छ यार, के भयो यार, सब पानी धारो धारोमा लगेर सुक्न लाग्यो कि। मेरो तुम्बरको खेती गरेर रहेछ। ओ दाई, कहाँ आउनुभयो?
नमस्कार,
नमस्कार त ठिक छ दाजु, कहाँ हो तपाईँ?
कहिले आउनुभयो माथिपट्टि?
हाँ,
म तल दोकानदेखि आउँछु।
कहाँको दोकान?
कहिले आउनुभयो माथि? यहाँ टाकान्टु कहाँ जुतर गएको छन् भन्दैछ हजुरलाई।
कहाँ माथि कहाँ, माथि कहाँ, माथि कहाँ? कसले भन्थ्यो?
म सुनिहाल्छु नि, गाउँको पिउन हौ पिउ।
कहाँ यार, ल ठिक छ। ल यो मेरो मैले सानो कामको लागि आएको थिएँ, यो बनाउनु छ कि,
हजुर हजुर, ल ल
यो बनाइदिनु, तानिदिनु के,
तान्ने। अँ
लामो बनाइदिनु, त्यो भाँचे रहेछ कि।
यो भाँची छ।
अँ रम्ला, तपाईँ अहिले कहिले बनाइदिनुहुन्छ?
भोलि बिहानै म बिहानै जाने छ।
अरे यार त्यहाँ चोर पस्छ यार,
पसन्द गएको थियो त्यहाँ
त्यो केही छैन कि चाप त्यो लगाउने।
नातिनी आएको छैन हजुर बाबुजू?
अह
आएको छैन हजुर।
अह थबाङ जानुभएको थियो, आउनु।
जुत्ता पुगेर पनि आउनु।
म जुतोर पुगेर आएँ।
प्रसाद ल्याउनु भयो के हो? प्रसाद
जुतोरबाट माथि जन्तरीबाट देउटाको रक्सी लिएर आएको छु। के गर्ने त बुढो मान्छे अब।
यहाँ यहाँ यो बाँझै छ, यहाँ मकै हुने तल बाँझै, यो उक्लोमा बाँझै छ।
के गर्ने त दाजु, सबैको हालत यस्तै छ।
देखो यी
बुढेसकालमा झन् छोरा बुहारीले छोडेर पो जान्छ, हाम्रो पनि त्यस्तै हालत हुने, उनीहरूको पनि त्यस्तै हालत हुने।
जान्छ, त्यस्तै त्यस्तै हालत हो
के गर्ने त दाइ, यस्तै छ।
हजुर।
यहाँ मान्छे नबसेर घर यस्तो भइसकेको छ, मान्छे नबसेर घर यार छैन भयो कि।
माथि बस्नु, यहाँ बस्नु, यहाँ माथि आउनु बस्ने छैन।
उता ठुलो गाउँतिर छैन र कोही लदर खुदर बुढीहरू
छन् त छन्, त्यही कोही नलाग्ने छन्, कोही
होइन? अलिअलि आगो पुटाइदिए, अलिअलि खाना खाना पकाइदिए त भइगयो त।
पुट्टाउने नि त्यस्तै खोजेको हो के अरे। अब
त्यही त, न के छोरा बुहारी हेर्नु पर्यो, बस्नु पर्यो, नै त भने त्यस्तै गर्दा हुन्छ कि बुढी।
हेर्दैनन् के कहाँ यो अहिले जब गरिदिएको
कसको यो?
यो माथि बहिनी सुन्यो, यो पनि उनकै छ। यो करले करले गर्छु, यहाँ जोइन गरिदिएँ, यो जब गरिदिएको यो भाँडा लगिदिने 8वटा 9वटा ल्याएको थिएँ, एउटा माथि रह्यो खुर्पा ठुलै, तर थारूहरूले चौधरीहरूले समाएका सामान
बिचरा हाम्रो दाइ एक्लै बस्नुहुन्छ, छोरा बुहारी सबै बाहिर कता कता हुनुहुन्छ।
अब मुस्ताङतिर दुईवटा नातिनी, तिनजना नातिनी, एउटा नाति, त्यो कमाले दुईजना छोराबुहारी, काइँलाको दुईजना छोराबुहारी।
बाहिर। त काइँलाले पनि कहिले लगेर रहेछ त सबै? त्यो नयाँ घर बनाएर के फाइदा भयो?
नयाँ गरेर के फाइदा, त्यो ओम गर्छ त्यहीँ।
त्यो ओम गर्छ।
यो सबै आज बनाइदिएको।
यहाँ दाइले यत्रो हँसिया र खुकुरीहरू बनाउनु भएको छ, जप्नु भएको छ।
एक दुई माथि पर्ची चाहिँ खाएको कति
बिहान नै आउनु भएको थियो त, बिहान नै, बिहान नै।
तिनचोटि दिएथे।
म त सुतिरहेको थिएँ त, कराएर पुरा आवाज सुन्छु त, रक्सी खाएको आवाज।
भित्र हुनुहुन्थ्यो। आवाज। मेरो कामदारीले यस्तो काम गर्छ घरमा भन्नु। यो उहाँ बुहारीले पुऱ्याइदिनु।
पुऱ्याइदिन्छु बुहारीलाई होइन, सबैले। अहिले तपाईँको छोरा नातिले पनि हेर्छ।
हेर्छ। यहाँ
बल्ल बुढोले के बिचरा एक्लै बस्यो भने के दुःख पाइरहेको छ भने थाहा हुन्छ। न त पाँच भाइ हो नि खासमा,
10। पछिबाट 5 भाइ, अगाडिको घरबारबाट अगाडिकोबाट ऊ 2 भाइ थिए, छोरै छोरा।
एक बहादुरसँग गरेर। त्यो बित्यो नि
तिनी बित्यो
बिचरा। यो दाइलाई यत्रो छोराछोरी पाएर के फाइदा, बुढेसकालमा एक्लै बस्नु भएको छ।
फाइदा छैन। नपाए ठिक छ।
एक्लै बस्नु भएको छ, दुःख गरिराख्नु भएको छ। अब के गर्ने, यहाँ फलामको काम गर्नुहुन्छ, हँसिया कोदालो सबै बनाउनुहुन्छ, खुकुरी बनाउनुहुन्छ।
सबै
यो गाउँमा सबै यही दाइहरूले जस्तै मान्छेले धान्नु भएको छ के र।
अरूले सक्दैन,
अब यो दाइ बितेपछि अब यस्तै भएपछि अब कसले गर्छ यहाँ काम, बर्बाद छ यार।
कसले गर्छ? बोकेर जानुपर्छ उहाँ
दुःख लाग्दो कुरो। अब छोरा बुहारी सबै बाहिर, बिचरा बुढेसकालमा बुढो मान्छे एक्लै घरमा, घर पनि रित्तै छ।
बाहिर। त्यो दुईवटा घर रित्तै, ऊ त्यो एउटा, यो त्यो चार भाइको, त्यो सरकारी घर हो।
अब दुई तिनवटा घर यतातिर पनि घर छ, बिचरा रित्तै छ, दुःख लाग्दो कुरो। बिचरा दाइले भन्नुभएको छ कि बुढेसकालमा यस्तो छोराछोरी पाएर यस्तो पाउनुभन्दा बरु नपाउनु ठिक छ, ठिक छ भन्नुभएको छ।
सरकारले नपाउनु जाति।
अब के गर्ने बिचरा, यस्तै छ अब दुःख पीडा गाउँघरतिरको। लेकतिर गएको, यहाँ पुरा चिसो भएर, पुरा चिसो भएर त्यहाँ मेरो साथीलाई भेट्न गएको।
के काममा जानुभयो? अच्छा, को आउनु भएको छ?
त्यो बुर्बाङको एउटा छ कि साथी। ल दाइ, म भोलि बनाएर ल्याइदिनु, बिहान ल्याइदिनु, म जान्छु अहिले है, बिहान ल्याइदिनु ट्याक्क ल्याएर फेरि नमात्नु नि रक्सी खाएर।
हजुर, म बनाएर म बिहान ल्याइदिन्छु। हजुर हजुर, बिहान ल्याइदिन्छु। मार्दैन
भोलि चाहिँ जसरी पनि त्यो चोर पस्छ यहाँ ढोकानु।
पैसा। हो हो, त्यो पहिला त्यो गर्नु पर्यो।
ल ल ल, गएँ है दाइ म।
ल हजुर हजुर।
ल फाइनली चाहिँ म अब ल ल हुन्छ दाइ हुन्छ, म दाइको घरदेखि जाँदैछु। दाइलाई मैले त्यो घरको लक ताला लाउने त्यो निस्किएको थियो, त्यो बनाइदिनु भनेर मैले ल्याएको थिएँ। भोलि बिहान ल्याइदिन्छु भन्नुभएको छ। यहाँ यो गाउँको यो दाइहरूको पितृ पुज्ने ठाउँ हो, यहाँतिर पुजेछन्। यो चाहिँ बिसौना बनाइदिएछ, कसै बितेको मान्छेको सम्झनामा चाहिँ यो चिनो चौपारी बनाइदिएछ। हाम्रोतिर यस्तो हुन्छ। यो स्कुलमा आएको थिएँ म चाहिँ नेट चलाउनुको लागि, किनभने चाहिँ यहाँ हल्का नेट फास्ट हुन्छ र भिडियो अपलोड गर्नको लागि। यो चाहिँ एकदमै अहिले चाहिँ जाली लगाएर है बारको लागि चाहिँ व्यवस्थित बनाएको रहेछ। यतातिर टोयलेट यतातिर छ, पुरै जालीले घेरेछ होइन। यो स्कुलमा चाहिँ म पढेको हो पहिला, सानोमा चाहिँ यो पढेको, तर यो कम्प्लिटली अर्को स्कुल थियो त्यतिखेर, माटो स्कुल थियो, माटोवाला स्कुल थियो। त्यो स्कुलमा सिर्फ एउटा मात्रै स्कुल थियो, अर्को घर जस्तो दुई तला स्कुल थियो। यो चाहिँ पछि नयाँ बनेको स्कुल हो। एकदमै याद आउँछ बचपनको होइन, बाल्यकालको। कहिलेकाहीँ चप्पल, कहिलेकाहीँ खाली खुट्टा, कहिलेकाहीँ जाङ्गेमा, कहिले पाइन्टमा यस्तै आइन्थ्यो बच्चामा। एकदम रमाइलो हुन्थ्यो, छुट्टै माहौल थियो त्यतिखेरको बाल्यकालको। अब के कुरा गर्नु है, त्यो याद आउँछ। कसको खेत हो? कुन चाहिँ हेङ्नको चाहिँ अरू? हाँ नङ्ग्या छ बिचरा, यत्रो सानो बाबुले आयो एक्लै खेत खनिरहेछ यार, कस्तो मेहनती केटा यार बिचरा। पैयाँको रुखहरू छ। यो चाहिँ हाम्रो सबै यतातिरको हाम्रो बारी हो, हाम्रो भन्नाले हाम्रो गाउँको बारी। हाम्रो घर त्यहीँ देखिरहेको छ बाटो। ल साथीहरू, आजको भिडियोलाई इन्डिङ गर्न चाहन्छु। भिडियो कसैलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला साथीहरू। ओके, फेरि नेक्स्ट ब्लगमा अवश्य भेट्नेछौँ। तबसम्मको लागि एमजिआर गोर्खो युट्युब च्यानलबाट।